कतिौँ तह सरको?
मेरो सातौँ।
सातौँ तहको हाकिमलाई मैले भन्नुपर्ने यो कुरा लाजमर्दो कुरो किन नभन्ने?
हाकिम चाहिँ नबनौँ, हाकिम चाहिँ होइन, अहिले कार्यकर्ता पनि किन भन्नु, कर्मचारी हो नि।
के त कार्यकर्ता भन्ने? देखियो नि त कार्यकर्ता जस्तो देखियो नि। त्यो प्रोफाइल हो तपाईँको प्रोफाइल त्यहाँ त्यो कहाँ छ खोइ निकाल्नु, त्यो निकाल्नु, त्यो डिलिट गरिहाल्नुहोस्। त्यो पाइन्छ त्यस्तो कि पाइन्छ? राष्ट्रको कर्मचारीले त्यस्तो सेयर गर्नु पाइन्छ? पाइन्छ?
त्यो अवस्थामा पाइँदैन, तर त्यो अवस्थामा
पाइन्छ हो, पाइँदैन भने पाइँदैन भने डिलिट गर्नुहोस्, पाइँदैन भने डिलिट गर्नुहोस्।
हुन्छ, कुन कुन डिलिट गर्ने म हेरेर अहिले
हेरेर होइन, अहिले गर्ने भने सर कहाँ हेरेर तपाईँलाई हेर्ने समय किन दिने? अहिले गर्नुहोस् कि नेकपा एमाले जिन्दाबाद भन्नुहोस्, केपी ओली जिन्दाबाद भन्नुहोस्, म छोडिदिन्छु।
होइन, त्यस्तो
नहाँस्नु सर, यो हाँस्ने कुरै होइन नि। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला बुलन्द आवाजको टिम टोखा नगरपालिकामा छ, जहाँ टोखा नगरपालिकाको स्वास्थ्य शाखाको परिवार छ। विगत 3 महिना यता बुलन्द आवाजले जुन किसिमको रिसर्च गर्यो, त्यो रिसर्च पछाडि केही फाइलहरू हात लागे, केही त्यस्ता विषयवस्तु जसका बारेमा कुरा नगरिकन, अझ यसो भनौँ नटुङ्गाइकन बस्न मन लागेन। प्रश्न, टोखा नगरपालिकाको स्वास्थ्य शाखाको हाकिम साहब जसको नाम रणलाल कुलाल रहेछ, उहाँसँग सोध्ने हो। जान्न खोजेको कुरा टोखा नगरपालिकामा यति बेला भइरहेको स्वास्थ्यको अवस्था र व्यवस्थालाई कसरी निहालिएको छ, साँच्चीकै बाहिर सुनिएको जस्तो देखिएको जस्तो चाहिँ हो कि होइन भन्ने कुरा जान्नु छ। तसर्थ यो समय उहाँको सिङ्गो टिम यहाँनिर छ, जसले जवाफ दिनुपर्ने हो। सबभन्दा पहिला म सरलाई नै, रणलाल कुलाल सर हुनुहुन्छ टोखा नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुख, यहाँ सबैजनालाई स्वागत गरेँ। नमस्कार। सरका बारेमा त दुनियाँ जगजाहेर छ, सरलाई मैले सोध्दै सोधिनँ। उहाँ हुनुहुन्छ टोखा नगरपालिकाको हर्ताकर्ता स्वास्थ्य शाखाको हाकिम साहब रणलाल कुलाल सर। सर तपाईँ को हो? त्यहाँबाट जाउँ। यो लेखिएको टोखा नगरपालिकामा देखिएको टोखा नगरपालिकाको त्यो सर्च गर्दा तपाईँ स्वास्थ्य शाखाको हाकिम भनेर देखिन्छ, हो चाहिँ को तपाईँ?
हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। म टोखा नगरपालिका अन्तर्गत कार्यरत म कर्मचारी हो र जुन कर्मचारीले टोखा नगरपालिका जनस्वास्थ्य शाखाको नेतृत्व गर्छ र त्यो नेतृत्वको भूमिकामा चाहिँ कार्यरत छु। अहिले त्यति नै मैले परिचय दिएँ। म रणलाल कुलाल।
कस्तो अचम्मको प्रश्न गरे होला होइन, तपाईँलाई ला होला के भन्छ यो, तपाईँ को हो भनेर सोध्दैछ। एकजना हाकिम साहबलाई तपाईँ को हो भनेर सोध्ने आँट मेरो कहाँबाट आइरहेको छ होइन, तपाईँलाई पनि अचम्म लागेको होला। सर यो सामाजिक सञ्जालबारे कतिको जानकार राख्नुहुन्छ?
धेरै त जानकारी लिँदैन, जो सामाजिक सञ्जाल चाहिँ म सामाजिक सञ्जालमा चाहिँ
जगचली चाहिँ लेखिहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ?
त्यस्तो त होइन, जो कहिलेकाहीँ चाहिँ मनका उत्कण्ठाहरू चाहिँ अभिव्यक्त गर्ने चाहिँ मन लाग्छ त्यो।
ए उत्कण्ठा, ओके, हेरौँ ती उत्कण्ठा कस्ता कस्ता रहेछन्, त्यो दृश्य देखाउँ।
हजुर,
पनि सर प्ले गर्नुहोस्, त्यहाँनिर हेरौँ हामी। सर यो केन्द्रीय कमिटीको बैठक बस्ने क्षमताको हल कतै छ नेपालमा भन्नुभयो, के भने सर यो?
होइन, यो खासै केही होइन। अहिलेको पछिल्लो अवस्थामा चाहिँ देशमा चाहिँ अलि राजनीतिक दलहरूका चाहिँ केन्द्रीय कमिटी अलि ठुलो ठुलो भएको म लाग्यो,
तपाईँलाई लाग्यो, तपाईँपट्टि फर्किन मन लाग्यो मलाई चाहिँ, तपाईँलाई त्यस्तो लाग्यो होइन?
मलाई लागेर
ओके, अनि
अनि त्यो भयो हुनाले त्यो क्षमताका हल नेपालमा कतै छन् कि भनेर चाहिँ मलाई जिज्ञासा मात्रै हो यो।
भनेका पार्टीका कार्यकर्ता अटाएनन्, अलि मजाले अटाउने हल चाहियो भन्न खोजे
होइन, केन्द्रीय कमिटी अट्ने हल चाहियो भन्न खोजे।
केन्द्रीय कमिटी। ठिक छ, नेक्स्ट। सर यो महेश बस्नेतजीले लेख्नु भएको रहेछ, सरले पढ्ने कि म पढौँ? यो यसो हजुरले पढ्दैन, म लिन्छु भाइ। ल पढ्नुहोस्।
नेकपा एमालेको झोलामा के छ? तपसिलका चिजहरू भएको झोला बोक्दा गौरव गरौँ। यस्तो एमाले केपी ओलीको झोली हुन पाउँदा सान नै हुन्छ भन्ने चाहिँ रहेछ।
हुन पाउँदा अलि मजाले पढ्नु न, खोलेर पढ्नु न। तपाईँको पार्टी, तपाईँको लेख, तपाईँ कहाँ चाहिँ अलि मजाले पढ्नु, अलि सुनिएन, अलि मजाले त्यो एकदम अलिक खोलेर क्या सर।
होइन, अहिले मेरो पार्टी भन्ने पनि होइन, अब मैले
त्यो रणलाल कुलाल भन्ने मान्छे तपाईँ होइन त्यो हो नि
होइन, पार्टी मेरो पार्टी भनेर चाहिँ सेयर गरे होइन, त्यतिखेरको जल्दो बल्दो चाहिँ विषयवस्तु भएको हुनाले मात्र अलिकता चासो लागेको हो।
कल्याणजी? त्यो ठिक छ।
यो प्रति धेरै नै मेरो चाहिँ अब के अरे पार्टी कार्यकर्तै भएर चाहिँ गरेको चाहिँ होइन मैले।
होइन
हजुर,
यसरी सामाजिक सञ्जाल सेयर गर्नु भनेको त्यो यसलाई लेख्नु बराबर मानिन्छ। नेकपा एमालेको झोलामा के छ? तपसिलका चिजहरू भएको झोला बोक्दा गौरव गरौँ। यस्तो एमाले र केपी ओलीको झोले हुन पाउँदा सानै हुन्छ भनेर यो अघि न सरले के कुण्ठा के भन्दै हुनुहुन्थ्यो, त्यो पोख्या त होइन।
होइन,
स्वीकार्नुहोस्, त्यो तपाईँको प्रोफाइल हो, तपाईँको प्रोफाइल त्यहाँ त्यो कहाँ छ खोइ निकाल्नु, त्यो निकाल्नु, त्यो डिलिट गरिहाल्नुहोस्। त्यो पाइन्छ त्यस्तो कि पाइन्छ? राष्ट्रिय कर्मचारीले त्यस्तो सेयर गर्नु पाइन्छ? पाइन्छ?
त्यो अवस्थामा पाइँदैन, तर त्यो अवस्थामा
पाइन्छ हो, पाइँदैन भने पाइँदैन भने डिलिट गर्नुहोस्, पाइँदैन भने डिलिट गर्नुहोस्। ए सरहरू पाइन्छ कि तपाईँहरूको त्यसो छ? तपाईँहरूको हेर्न बाँकी छ। तपाईँले गरेको उहाँहरूले पनि अधिकार पाइहाल्नु भयो नि, हाकिमले गरिसकेपछि के भएर चेला होला त। ल ओके,
हुन्छ, कुन कुन डिलिट गर्ने म हेरेर अनि
हेरेर होइन अहिले गर्ने भने सर कहाँ हेरेर तपाईँलाई हेर्ने समय किन दिने? अहिले गर्नुहोस् कि नेकपा एमाले जिन्दाबाद भन्नुहोस्, केपी ओली जिन्दाबाद भन्नुहोस्, म छोडिदिन्छु।
होइन त्यस्तो
नहाँस्नु सर, यो हाँस्ने कुरै होइन नि। तपाईँ राष्ट्रसेवक कर्मचारी हेर्नु त यहाँ पुरा खोइ तपाईँको आइडी कार्ड देखाइदिनु यहाँ जनतालाई। सरी मैले हात लगाएन, म रेस्पेक्ट गरेको थिएँ।
कसरी कहाँ गर्छन्
थाहा नै नभएकोले के चलाएको त सामाजिक सञ्जाल? सरी भन्नु सर, गल्ती भयो भन्नु, त्यहाँबाट सुरु गर्नु।
हस् हस् Sorry sir.
तपाईँलाई मन त के थियो भने कान्स मारेर उठबस गराउने मन थियो, तर अलिकति म विवेक राख्छु, त्यस कारण तपाईँलाई छोडेँ। नेक्स्ट, यो सङ्घीयता, लोकतन्त्र र नागरिक सर्वोच्चताको लागि ज्यानको प्रवाह नगरी जीवनभर लडाइँ लडेका सम्माननीय राष्ट्रपतिज्यू, नागरिक सर्वोच्चमा कुठाराघात हुने गरी अहिलेको समस्या समाधानतिर लाग्नु हुने छैन भन्ने विश्वास छ मलाई। जिन्दगीको उत्तरार्धमा जीवनभरिको लडाइँमा दाग लाग्न दिनु हुने छैन। अहिलेको संविधानले गरेको व्यवस्थालाई नै आधार बनाई नयाँ सरकार के हो, सरकार बनाउनु उचित हुन्छ। संसद विघटन गर्न अर्को आन्दोलनको निम्तो हुनेछ, ढिलै भए पनि भने के सर यो बुझाइदिनु। यो तपाईँले लेखायो नि, तपाईँको हस्तलिखित हो त्यो।
होइन, यो मैले लेखेको हो। यो एउटा कर्मचारी भन्दा पनि एउटा स्वतन्त्र नागरिकको हिसाबले, अलि सचेत नागरिकको हिसाबले चाहिँ मैले राखेको अभिव्यक्ति नै हो यो।
कसलाई दिया यो सन्देश चाहिँ कसलाई दिया?
सन्देश त समसामयिक अब अवस्थालाई चाहिँ ध्यान दिएर दिएको हो, मेरो आफ्नो चाहिँ भावना अभिव्यक्त गरेको हो।
भावना अभिव्यक्ति गरे पाइन्छ है, मजाले पाइन्छ यस्ता लेख्न।
पाइने नपाइने त्यो आफ्नो ठाउँमा भयो, तर मलाई चाहिँ त्यतिखेर त्यो लाग्यो, एउटा चाहिँ सचेत नागरिकको हिसाबले लाग्यो, लेखेँ।
भनेपछि अर्को तपाईँसँगै काम गर्ने सहकर्मी साथीले नेकपा एमाले जिन्दाबाद भनेर लेख्न पाए,
अरूको कुरा म जान्दैन,
तपाईँको माताहतमा काम गर्ने साथीले नेकपा एमाले जिन्दाबाद भनेर लेख्यो भने तपाईँको एक्सन के हुन्छ?
मेरो एक्सन त्यसमा केही हुँदैन। अब यस्ता समसामयिक कुराहरूमा चाहिँ लेखेका कुराहरूमा
केही हुँदैन, केही हुँदैन। यस नगरपालिकाको मेयर एमालेको होइन, तपाईँहरूले एमाले जिन्दाबाद भनेपछि तपाईँहरूलाई जाहिर खान सजिलो भयो, यही त बुझेँ मैले।
त्यस्तो छैन। मलाई चाहिँ अब मेयर एमाले हुन् अथवा काङ्ग्रेस हुन् अथवा केही भएन होइन, मैले आफ्नो जिम्मेवारीमा तलमाथि गरेको छैन। अब
लेख्न म एमाले एमाले भनेर लेख्छु।
एमाले एमाले पनि होइन, मैले काङ्ग्रेसको विषयमा पनि लेखेँ होला, त्यो तपाईँहरूले चाहिँ
ल नेक्स्ट जाम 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 जाम, नेक्स्ट नेक्स्ट नेक्स्ट। सरलाई सुनौ, सरलाई सुनौ, सरले कुन कुन माले भनेर लेख्नु भएको छ?
यो देशमा विद्युत विकासमा कुलमान भन्दा अरू कोही छैनन् भन्नेहरूलाई कामले जवाफ दिनु हितेन्द्र शाक्यज्यू, कार्यकाल पूर्ण रूपमा सफल होस् भनेर भने।
कतापट्टिको नाता हो हितेन्द्रसँग?
हितेन्द्र शाक्य अब
कुलमानसँगको कतापट्टिको दुश्मनी हो? एकजना राष्ट्रसेवक कर्मचारी, त्यो पनि टोखा नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुखले हितेन्द्र शाक्यलाई चाहिँ शुभकामना दिँदै गर्दा नाता कताबाट जोडियो, के हो यो?
त्योभन्दा पनि भोलि यो मेरो जनस्वास्थ्य शाखामा कोही अरू म मेरो ठाउँमा अरू आयो भनेदेखि मभन्दा नि राम्रो काम गरून् भनेर कसैले अपेक्षा राख्छ भने त्यसलाई अन्यथा लिन चाहिँ मैले चाहिँ मानेन।
भनेको कुलमान कोही होइन, नथिङ, यो देशका लागि के पनि गरेन, हितेन्द्रले गर्नु नगर्नु सबै गरे, त्यसैले हितेन्द्र शाक्यलाई चाहिँ शुभकामना भनेर लेख्नु के छ यसको आशय?
यसको आशय त्यस्तो छैन, कुलमान भन्दा अरू कोही छैनन् भन्नेहरू
हितेन्द्र शाक्य एमालेको, कुलमान अरूहरूको, यसरी भनौँ। त्यति बेला
मैले हितेन्द्र शाक्य एमालेको भन्ने चिनेको छैन।
किन पछि पोषण गरियो त्यहाँ?
पक्षपोषण हितेन्द्र शाक्य कुलमानको ठाउँमा आउनुभयो।
कुलमानले यो देशका लागि, म फेरि कुलमानलाई समर्थक होइन है हजुर, कुलमानले त्यति बेला कुलमान सामान्य नागरिक थिए वा कुनै एकजना के भन्छ निकालिएको कर्मचारी, एकजना निकालिएको कर्मचारी, राइट, that time त्यही बेलाको होला यो, निकालियो उनलाई, फालिएका बेलालाई होइन। अब उनी फालिँदै गर्दा अर्को आउँदै गर्दा वा कुलमानले मलाई लाग्छ केही भएको थियो होला त्यति बेला। उहाँहरू दुई बिचको द्वन्द्व तपाईँलाई थाहा छ, उहाँ नेकपा एमालेको हो भन्ने कुरा जगजाहेर छ हितेन्द्र शाक्य। अनि तिनै हितेन्द्र शाक्यलाई यो देशमा विद्युतमा कुलमानभन्दा अरू कोही छैनन् भन्नेहरूलाई के लेखा सर यो?
यसको आशय त्यस्तो चाहिँ नेगेटिभ छैन।
के छ
यसको आशय भनेपछि कुलमानले राम्रो काम गर्नुभएछ, तर कुलमान मात्र चाहिँ राम्रो काम गर्ने छैनन् है।
त्यसो हो भने त्यो स्ट्याटसमा आदरणीय कुलमानज्यू तपाईँले गर्नुभएको काम यो देशले याद राख्नेछ। साँच्चीकै तपाईँ महान व्यक्ति हुनुहुन्थ्यो जहिलेसम्म तपाईँ त्यहाँ हुनुहुन्थ्यो। अब हितेन्द्रज्यू आउनु भएको छ, यहाँलाई पनि कुलमान जस्तै यात्रामा जानका लागि शुभकामना दिन चाहन्छु भन्ने हुनुपर्थ्यो होला नि त।
सबै तपाईँ जस्तो मिलाएर लेख्ने क्षमताका हुँदैनन् नि सर। मैले त्यो क्षमता चाहिँ
मैले एमाले नबनिकन लेखेँ, तपाईँले एमाले बनेर लेखेँ भनेर भन्नु न।
त्यस्तो होइन, त्यस्तो चाहिँ त्यो
के भन्ने लेखा त्यहाँ? त्यहाँ सुन्नु न, यो देशमा विद्युत विकासमा कुलमान भन्दा अरू कोही छैनन् भन्नेहरूलाई कामले जवाफ दिनु। हितेन्द्र शाक्यज्यू कार्यकाल पूर्ण रूपमा सफल होस्।
एमालेका नेता हितेन्द्र शाक्यज्यू त लेखेका छैन नि मैले।
अनि हितेन्द्र शाक्य को त
हितेन्द्र शाक्य चाहिँ एउटा चाहिँ विद्युतका चाहिँ एमडी हुन्। मैले विद्युतको एमडीलाई चाहिँ दिएको चाहिँ सन्देश हो, यसमा चाहिँ एमालेलाई दिएको सन्देश होइन।
भनेको कुलमान घिसिङ चाहिँ कोही होइनन्। कुलमान घिसिङले के पनि गरेन यो देशका लागि।
कुलमान घिसिङले केही गरेनन् भन्ने आशय छ यो।
यो देशमा विद्युत विकासमा कुलमान भन्दा अरू कोही छैनन् भने के
कुलमानले गरे, तर कुलमान मात्र होइन अरू पनि छन् भन्ने चाहिँ देखाउनुहोस् भन्न खोजे हो।
क्या घुमाउनुहुन्छ होइन? नेता नेता फिल भइरहेछ। म एकजना राष्ट्रसेवक कर्मचारी हो नि, एकजना एमालेका बडा गजबका नेतासँग बोलिरहेको मलाई भान भएको छ। It's okay, next. ल हजुर, अब यो कतिको चस्मा सर, चस्मा लगाउनु पर्ने अवस्था लगाएर हेरौँ। यो के भने सर, के हो यो? पढाइ सुनाइदिनु
एउटा स्वतन्त्र नागरिकले चाहिँ अब सूर्यले उज्यालो दिन्छ कि ताराले भनेर चाहिँ मैले चाहिँ अभिव्यक्त गरे हो।
हजुर।
तर यसमा चाहिँ अलि मेरो स्ट्याटसमा चाहिँ कमेन्ट पनि अलि बढी नै आएछ, त्यसकारण यो चाहिँ
42 कमेन्ट छन्, कमेन्ट हेरिनँ। कमेन्ट गर्ने तपाईँका माताहतमा काम गर्ने आदरणीय कर्मचारी साथीहरू, मैले त्यो तपाईँहरू पनि होसियार हुनु, उहाँहरूका निकालिनँ, त्यहाँ स्क्रिनसट गरिनँ। किन गरिनँ भने मलाई के लाग्यो भने यो अलि बेला भएको छैन होला भनेर। जसले कमेन्ट गर्नुभएको छ भनिदिनु त्योपल्ट, यो पोस्टमा मेरो कर्मचारी साथी जसले कमेन्ट गर्नुभएको छ त्यो चाहिँ तुरुन्त डिलिट गर्नु होला भन्नु त।
भनिदिन्छु म।
अहिले भन्नुहोस्, यो पोस्ट नितान्त सूर्यलाई पक्ष पोषण गरेको देखिन्छ, एमाले जिन्दाबाद भनेको देखिन्छ।
ल यो कमेन्ट
साथीहरू, हामी एमालेका कर्मचारी होइन, यो देशका राष्ट्रसेवक कर्मचारी हौँ। यो चाहिँ तुरुन्त डिलिट गर भन्नु पर्यो पहिला
यो पोस्टमा चाहिँ जसले कमेन्ट गर्नुभयो त्यो चाहिँ अब डिलिट गरिदिनु होला।
कर्मचारी साथीहरू चाहिँ।
म पनि डिलिट गर्छु,
म पोस्ट नै डिलिट गर्छु है, पोस्ट अहिले गर्नुपर्छ सर, अहिले पुरै डिलिट गर्ने हो।
म पोस्टै डिलिट।
नेक्स्ट,
मेयर साहबको गरिमामय उपस्थितिमा भएको कार्यक्रममा भाषण ठोकेर अन्तिमसम्म बस्ने धैर्य गर्दैनन् हाम्रो ट्रेड युनियनका केन्द्रीय पदाधिकारीहरू, आफूलाई के सम्झिन्छन् भनेर।
ल आज भन्नुहोस्, आज भन्नुहोस् के सम्झनु होला तिनीहरू? ल ठोक्नुहोस् आज। यो भिडियो म छुट्टै काटेर ट्रेड युनियनलाई पुरै धम्की दिने हो कि तपाईँले थर्काउने हो कि भन्ने के? ल भन्नुहोस् आज, आज एकदम देशव्यापी रूपमा जाओस्।
होइन, ट्रेड युनियन भनेको चाहिँ आफ्नो के अरे पेसागत हकहितको लागि चाहिँ गठन भएको चाहिँ युनियन हो। यो युनियन चाहिँ देशैभरि चाहिँ सक्रिय छ, कार्यरत छ।
यो कहाँको कुरा थियो? कहाँका मेयर साहब हुँदाखेरि मेयर साहबको चाहिँ यो भाषण को कुन मेयरले यसो गरे भन्न मिल्छ? नाम खुलाउनु मिल्छ?
मलाई ठ्याक्कै थाहा भएन, तर म पनि उपस्थिति थिएँ त्यो कार्यक्रममा।
ए ए
अनि हाम्रो चाहिँ केन्द्रीय स्तरका ट्रेड युनियनका साथीहरू पनि आएका थिए, तर उहाँहरू चाहिँ अब त्यो अन्तिमसम्म बस्नु भएन, आफ्ना ट्रेड युनियनका अभिव्यक्तिहरू राख्नुभयो, आफ्ना अधिकारको
अब के भन्नुहुन्छ त उहाँहरूलाई, के भन्नुहुन्छ त?
उहाँहरूको नेतृत्व चाहिँ बस्नु, त्यहाँ उपस्थित ट्रेड युनियनका पदाधिकारी अथवा चाहिँ कार्यकर्ताको पनि कुरा सुन्नु र त्यहाँ उपस्थिति चाहिँ भएका चाहिँ अलि गौरव मान्छेको
कि नआउनु, आएपछि पुरै समय बस्नु। अनि यो लास्ट छ नि, यो ट्याग क्वेसन भन्छ नि, यो पुछ्रे क्या, जो आफूलाई के सम्झिन्छन् भने चाहिँ धम्काएको ट्रेड युनियनलाई, तपाईँले धम्काएको?
हजुर धम्काएकै हो यो, मैले धम्काएको हो।
धम्काएको।
यो केन्द्रीय सदस्य हुँ भन्ने अनि नेतागिरी गर्दै हिँड्ने अनि ट्रेड युनियनतिर त्यति ध्यान नदिने।
अनि तपाईँ चाहिँ कहाँ कम हुनुहुन्छ र भने? तपाईँका पोस्ट सबै एमाले पोस्ट छन्, तपाईँ चाहिँ नेताभन्दा कम हुनुहुन्छ त?
म कम छु त्यो आफ्नो ठाउँमा छ, तर ट्रेड युनियनमा लागिसकेपछि ट्रेड युनियनसँग चाहिँ अलिक बढी मैले
ल सुन्नुहोस् है ट्रेड युनियनका साथीहरू, यो यति बेला दर्शकलाई लाग्ला यसले के गराउँदैछ भनेर। यो चाहिँ टोखा नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख आदरणीय रणलाल कुलाल सरको फेसबुक, आफ्नै फेसबुक, आफ्नै साथीहरू टक्क जोडिएका फेसबुकमा उहाँले आफ्ना भावाव्यक्ति राखेका चिजहरू म यहाँलाई देखाउँछु। अब यो चाहिँ बडा गजब लागेको छ मलाई यो, होइन? एकचोटि सर
होइन अहिले समसामयिक कुराहरू हो। जनताले चाहिँ जसले हजुर यो कालो चस्मा कालो लुगा कालै छ माल पनि, जे सोधे नि बोल्ने होइनन् कस्तो हो चाल पनि भनेर चाहिँ
पढेर सुनाइदिनु। यसलाई अलिक गीतकै शैलीमा जाउँ। कालो चस्मा के अरे सर? कालो चस्मा कालो लुगा कालै छ मालपानी, जे सोधे नि बोल्ने होइन, कस्तो कसलाई भने यो?
बालेनलाई भन्नुहुन्न, बालेनलाई
त्यस्तो यो देशको चाहिँ अहिले चाहिँ जो प्रति बढी आकर्षित छन् जनताहरूदेखि लिएर नवयुवाहरू, उहाँले हामीहरू जस्ताले के हो त भनेपछि उहाँको चाहिँ भिजन के हो त भन्ने चाहिँ सुन्न चाहन्छौँ होइन।
भने भनिदिनु न, बुझिहाल्छन् नि।
अब उहाँले चाहिँ नबोलेको हुनाले चाहिँ एउटा मनमा लागेको कुण्ठा चाहिँ अभिव्यक्ति गरेको हो। यसमा ठ्याक्कै हजुरले मान्छे भन्नुभयो त मान्छे त नभनौँ, तर उहाँ चाहिँ अहिले चाहिँ समसामयिक रूपमा चाहिँ युवादेखि लिएर चाहिँ मध्ये जेन जी, जेन वाइ, जेन जेडसम्म, जेन जी, जेन जेडसम्मका मान्छेहरूले एउटा पत्याएको मान्छे नबोलिदिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकता बोलिदियोस् बोलिदियोस् भन्ने मात्रै।
गीतबाट ढाकछोप गर्नुभयो तपाईँले। ल तपाईँहरूको शाखाको हाकिम साहब बेला बेला तपाईँहरूलाई गीत चाहियो, मनोरञ्जन चाहियो भने गीत पनि गाउनु हुँदो रहेछ, लेख्नु छ। नेक्स्ट। ल हेर्दै जाऊ, ल ल ल ल ल आमा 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 ल ल यो चाहिँ पढाएर सुन्नु। यो अलि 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 तपाईँलाई रिस उठेको थियो त्यति बेला, कस्तो भएको थियो, के भएको थियो, या एक प्याक लगाइएको थियो, के थियो त्यति बेला?
प्याकको कुरा त मैले अहिलेसम्म जिन्दगीमा त
छैन। ल यो धम्की पढाउन सर,
हजुर यो पनि त्यही अब राजनीतिक दल पनि लक्षित हो।
के हो यो लेखा के हो सर?
अब हेर्दै जाउँ धरहराको ठुटो जस्तो को हुँदो रहेछ भनेर, कसैलाई पनि होइन, को हुँदो रहेछ अहिलेको चाहिँ समसामयिक राजनीतिमा चाहिँ अहिलेका दल
पढ्नु न सर, एकचोटि पढिदिनु। कसलाई भने? भनेको हाम्रा केपी बा जिन्दाबाद, हाम्रा केपी बाले बनाएको धरहरा होइन, तिमीहरू फुर्ती लागा, हेर्दै जाऊ न के हुन्छ भने।
बनाएको छैन ठुटो भनेर भनेको छु। धरहराको जुन साइडको
कसलाई धम्काएको चाहिँ हेर्दै जाऊ, धरहराको ठुलो जस्तो को हुँदो रहेछ भनेको लागि सबै पार्टीले हार्छ, मेरो केपीले जित्छ भन्नु खोज्यो।
मेरो केपीले होइन, मेरो केपी भन्ने हुँदैन, मेरो केपी होइन।
तपाईँको स्टार त त्यही देखिन्छ नि।
अहिलेका चाहिँ समसामयिक राजनीतिमा त धरहराको ठुटो जस्तो को हुँदो रहेछ भन्ने कुरा हो। अहिलेको चाहिँ तपाईँले भन्नुहुन्छ भने केपीको पार्टी पनि तपाईँको धरहराको जस्तो ठुटो हुनसक्छ भन्न खोज्या हो नि यो उसले त।
तपाईँ त्यसो भन्नुभयो। नेक्स्ट।
नेकपा एमाले टोखा नगर कमिटीको दोस्रो नगर अधिवेशनको सफलताको शुभकामना।
ठिकै छ, यसमा मैले के पनि भन्न, तपाईँलाई ट्याग भएको हो यो है, ट्यागलाई एक्सेप्ट नगर्न पाउने पनि त्यसको अप्सन हुन्छ भन्ने त सरलाई थाहा छ, थाहा छ हुन्छ, तर यहाँ तपाईँले एक्सेप्ट गर्नुभएको छ।
हजुर हुन्छ।
यसमा म धेरै कुरा गर्दिनँ, माथि यो ट्याग गरिएको कुरालाई धेरै म गइनँ म। नेक्स्ट। ल समानुपातिक, यो चाहिँ तपाईँको गाउँ जस्तो लाग्छ मलाई, डोल्पा होइन?
हजुर।
ल यो अलिकति डोल्पाली जनताले बुझ्ने गरी भनिदिनुहोस् त,
समानुपातिक लिस्टमा डोल्पाका कुनै पनि नेता पर्न सकेनन् भनेर चाहिँ लेखेको छु। अहिले कुनै पनि पार्टीमा डोल्पाका चाहिँ जुन सिफारिस भएर आएका चाहिँ नेताहरू थिए, कसैले पनि समानुपातिकमा राखेनन्।
यो के भन्न खोजेको के?
म डोल्पाको मान्छे भएको हुनाले डोल्पाको कमसेकम कुनै पनि पार्टीले समानुपातिक लिस्टमा चाहिँ नाम राखिदिए भए हुन्थ्यो भन्ने मेरो आफ्नो भावना हो। त्यही भावना।
डोल्पालाई माया गरे
डोल्पालाई त माया गरिहाल्छु।
यसरी बुझौँ।
हजुर,
हस्, नेक्स्ट। अब यहाँ त बडा गजब देखियो त सर। ल यो मैले पढ्थेँ कि मलाई पढौँ पढौँ लाग्यो त। सलाम छ अनुभवी अर्थमन्त्रीज्यू, सलाम छ अनुभवी अर्थमन्त्रीज्यू, एकपटक वाग्लेज्यूसँग पनि छलफल गर्नुपर्छ कि भुइँ मान्छेको विचार भन्नुभएको छ, के हो? तपाईँ त पुरै चाहिँ नेतालाई पनि आदेशै दिनुहुँदो रहेछ त।
आदेश दिएको होइन, एउटा जनताको हिसाबले चाहिँ अब अर्थमन्त्रीलाई चाहिँ एउटा अर्थमन्त्री भइसकेपछि विज्ञहरूसँग
तपाईँसँग डराउनु पर्छ जस्तो लागिरहेको छ। म यसरी यो चर्को चर्को आवाजमा बोलेको छु, तपाईँ अलिक पावरै भए मान्छे हो कि भोलि मलाई अप्ठ्यारो पर्दैन हजुर?
डर त मलाई लागिरहेको छ। हजुर हजुर, पेलिराख्नु भएको छ।
होइन होइन, यो चाहिँ पुरै अर्थमन्त्रीसम्मलाई चाहिँ आदेश दिने मान्छे, भोलि मलाई कहीँ गाह्रो अप्ठ्यारो हजुर, म गाउँमा बस्छु, त्यहाँ माथि जङ्गलतिर छ घर मेरो है, माथि डाँडा, उहाँलाई थाहा पनि छ, म अलिक माथि डाँडा बस्छु, मलाई अप्ठ्यारो हुन्न नि हजुर। यस्तो यहाँ चाहिँ अर्थमन्त्रीसम्मलाई आदेश दिइरहनु भएको छ, यसो गर्नुपर्छ कि उसो गर्नुपर्छ कि भन्दै भुइँ मान्छे भन्दै पुरै आदेश दिइरहनु भएको छ।
म डोल्पाको मान्छे हो, राज्यले पिछड्याएको, तपाईँहरू जस्तो राज्य के अरे उसमा बस्ने मान्छे, के अरे क्यापिटलमा बस्ने मान्छेहरूले चाहिँ पछाडि पारेको, केही
हामीले पछाडि पारे तपाईँहरू जस्ता नेतालाई, एकजना राष्ट्र सेवा कर्मचारी लाजै नमानी आफ्नो सामाजिक सञ्जालमा यसरी एमालेका पोस्टहरूलाई रङ्गाउँदैछ, त्यसलाई हामीले पछि पारे।
विकास निर्माणको क्षेत्रमा चाहिँ तपाईँ पछाडि पारेको मान्छे एमालेको होइन।
नेभर एभर, हामी सक्दैनौँ तपाईँहरूसँग।
त्यतिखेर विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो।
अलि तल जाउँ। नेक्स्ट।
यो अर्थमन्त्री हामीहरूको पनि अर्थमन्त्री हो। उहाँले
सल्लाह चाहिँ गर्नु पर्यो भने आदेश दिँदै हुनुहुन्छ तपाईँ।
मैले चाहिँ एउटा चाहिँ उहाँसँग चाहिँ मेरो पहुँच नभएको हुनाले सामाजिक सञ्जालबाटै हेरिदिन्छन् कि भनेर लेखेको हो, अरू केही पनि होइन।
ठिक छ। अरू ल यो यहाँ अलिअलि शुद्ध शुद्धि पनि भएन छ होइन, यसलाई म मिलाएर पढिदिउँ।
हजुर, अलि
शिक्षक आन्दोलनले उग्र रूप ल्याओस्, सरकार ढलोस् भन्ने कुत्सित मनसाय राख्नेहरू हिजो शिक्षकहरू र सरकार बीच सहमति भएर आन्दोलन समाप्त भयो। अब यस्ता कुत्सित मनसाय राख्नेहरू फेरि केटो हेरेको हेरै भने के?
होइन, यो शिक्षक आन्दोलन एकदमै चाहिँ चरम रूपमा गइरहेको थियो।
यो तपाईँले कुत्सित भनेर एकजना शिक्षकलाई अपमान गर्नु भएको छ। तपाईँले पहिला कान समाएर आदरणीय गुरु, तपाईँलाई पढाउने गुरुसँग माफी माग्नुहोस्, प्लिज प्लिज।
होइन,
पाइन्न, गुरुलाई कुत्सित मनसाय राख्ने भन्नुभएको छ। यस
मनसाय राख्ने, त्यस्तो कुत्सित मनसाय राख्ने त गुरु नै हुन सक्दैन नि, म मान्दैन गुरु।
ए सर, शिक्षक आन्दोलनमा उग्र रूप लिएर तपाईँले सिधै शिक्षकलाई भन्नुभएको छ कुत्सित मनसाय भने के?
होइन, त्यहाँ शिक्षक आन्दोलनलाई पनि गलत तरिकाले चाहिँ डाइभर्ट गर्न खोजिएको थियो।
तपाईँले सिधा सिधा गुरुलाई कुत्सित मनसाय राख्ने भन्नुभएको छ। यसमा तपाईँ फस्नु भएको छ। तपाईँको लेखाइमा तपाईँ त्यसलाई सुधार्न पर्ने छ। शिक्षक आन्दोलनले उग्र रूप लिएर सरकार ढलोस् भन्ने कुत्सित मनसाय राख्नेहरू हिजो शिक्षकहरू र सरकार बीच सहमति भएर आन्दोलन समाप्त भयो। अब यस्ता कुत्सित मनसाय राख्नेहरू भनेको सडकभरि शिक्षक थिए। तपाईँ एकजना कर्मचारी भएर अर्को जसले यो देशमा शिक्षाको उज्यालो ज्योति दिइरहेको छ त्यो शिक्षकका बारेमा त्यो लेख्ने आँट तपाईँलाई कहाँबाट आयो?
ट्रेड युनियनको नाताले त्यो आन्दोलनमा म पनि गएको थिएँ, दुई तिनवटा चाहिँ उसमा म पनि सहभागी थिएँ।
तपाईँले गुरुलाई त्यहाँ कुत्सित भन्नुभयो क्या त्यो?
त्यहाँभित्र चाहिँ भएका चाहिँ जुन कुत्सित मनसाय राख्ने गुरुहरू हुन्, तिनी गुरुहरूलाई चाहिँ लक्षित हो, सबै गुरुहरूलाई होइन।
अनि कसलाई भने त्यो राख्नेहरू फेरि केटो हेरेको हेऱ्यो भने के हेरे अरे?
त्यही त त्यो आन्दोलन के अरे उनीहरूले चाहिँ एउटा चाहिँ उसमा पुर्याए,
तपाईँले सिधा सिधा त्यहाँ शिक्षकलाई कुत्सित भन्नुभएको छ हो, भन्न पाइन्छ?
सबै शिक्षकलाई भनेको छैन।
तपाईँले भन्नु पाइन्छ? शिक्षकलाई कुत्सित भन्न पाइन्छ?
कुत्सित मनसाय राख्ने चाहिँ मान्छे राख्नेहरूलाई मात्र भनेको छु, मैले सबैलाई भनेको छैन।
तपाईँले बिर्सिनुभयो क्या? तपाईँ राष्ट्र सेवा कर्मचारी हो, तपाईँले झोक चल्छ कति बजी ल्यायो होला? यो टाइमिङ हुँदैन यहाँ, कति बजेको स्टार्ट हो यो, कति बेला झोक चल्दो रहेछ तपाईँलाई? एउटा गुरुलाई तपाईँले कुत्सित मनसाय राख्ने भनेर भन्न मिल्छ यार?
सबै गुरुलाई त्यस्तो परेको छ भने चाहिँ म क्षमा चाहन्छु।
सबैलाई पऱ्यो भने आन्दोलन गरेर सबै गुरुले भने
सबैलाई मैले भनेको छैन, यो चाहिँ स्ट्याटसले सबैलाई भन्दैन, कुत्सित मनसाय राख्ने गुरुहरूलाई मात्र भन्नु लाग्छ।
माफी नमाग्ने गुरुसँग।
होइन, सबै गुरुलाई त्यस्तो,
तपाईँ त्यति ठुलो मान्छे, तपाईँ कुत्सित मनसाय राख्ने गुरु भनिदिने,
सबै गुरुलाई त्यस्तो परेको छ भने म माफी माग्छु।
म तपाईँको तर्फबाट म मागौँ
हजुर के नमाग्ने, हजुरले के त्यसमा योगदानै।
होइन, तपाईँले त्यो कुत्सित मनसाय गुरुलाई त भन्नै पाइँदैन हजुर। म माफी माग्छु। यदि तपाईँ नमाग्ने हो भने म उठेर म चारपटक कान समाएर उठबस गरेर माफी माग्छु। कारण गुरु हुनुहुन्छ र म आज यहाँ छु, आज म यति बोलिरहेको छु भने मेरा गुरुहरूका आशीर्वादले हो। तपाईँले तपाईँलाई पढाउने शिक्षकको अपमान गर्नु हो, तपाईँ माफी माग्नुहोस्, होइन भने म माग्छु।
ल, सबै गुरुलाई त्यस्तो परेको छ भने म माफी माग्छु।
यो नेताको जस्तो भयो। तपाईँले मैले कुत्सित मनसाय राख्ने भनेर भन्दै गर्दा माथिल्लोतिर शिक्षकहरूको नाम आएको हुँदा म माफी माग्छु भन्नुहोस्।
नामै त किटान भएको छैन।
किन छैन भने शिक्षक आन्दोलनले उग्र रूप लिएर भने के माथि के छ? माथि शिक्षक छ,
हजुर, त्यही त, सबै शिक्षकहरूमा चाहिँ सबै पढेको छ भने मैले माफी मागेँ।
आन्दोलन शिक्षकको थियो। शिक्षकले आफ्नो हकहितका लागि लडेका थिए। त्यति बेला तपाईँले मान्ने गरेको केपी बा जिन्दाबादवाला फोटो तपाईँको सेयर छ त्यहाँ, तपाईँहरूका सरकार थियो भनौँ होइन। त्यसपछि तपाईँलाई जोक चल्यो, हाम्रा सरकारलाई चाहिँ तिमीहरू हटाउनु खोज्ने भनेर कुत्सित मनसाय भएका शिक्षक भनेर लेखिदिनु।
त्यतिखेरको सरकार मेरो मात्र होइन, तपाईँको पनि हो, सम्पूर्ण नेपालको हो सरकार। त्यसले गर्दाखेरि चाहिँ
म एमाले त हारको चाहिँ हो, तर सरकार सबैको।
सरकार सबैको हो, जसको काङ्ग्रेसको आए पनि सबैको हो, एमालेको आए पनि सबैको हो।
सिधा सिधा टु the पोइन्टमा जाउँ, माफी माग्ने या नमाग्ने, या म उठेर माफी मागौँ,
सरकारलाई चाहिँ नभन्नु। माफी मागेँ ल, मैले माफी माग्छु।
के भनेर माग्नुहुन्छ?
यो उसले चाहिँ यो स्ट्याटसले चाहिँ गुरुहरूलाई चाहिँ मनमा चाहिँ कुनै त्यस्तो चोट परेको छ भने म माफी माग्छु।
अनि एकजना राष्ट्र सेवक कर्मचारीले यस्ता खालका स्टाटस लेखेर बस्न मिल्छ भने के
ट्रेड युनियनसँग सम्बन्धित भएको हुनाले मलाई लेख्ने मन लागेको हो। शिक्षकहरू पनि ट्रेड युनियन हो, ट्रेड युनियन महासङ्घ अन्तर्गत चाहिँ पढ्ने चाहिँ एउटा पाटो हो, त्यसले गर्दा मागे।
हस्, माफी माग्नु भएन गुरुलाई? कि मागेकोमा गिल्टी छ भने यो भिडियो म डिलिट गर्छु, फेरि हाल्दैन यो।
होइन, माफी मागेर मनैबाट।
हो पक्का मनैबाट साइसालो हो जस्तो लाग्छ, नहोइन। Next next please. अब मलाई यो अन्तिममा, यो मैले अघि पनि यसलाई अन्तिममै राख भनेको थिएँ होइन सर। सरले सञ्जाललाई साँच्चीकै कतिको बुझ्नु भएको छ? सेयर गर्नु भनेको पनि तपाईँले लेखे बराबर मानिन्छ होइन? तपाईँले यो नेकपा एमालेको झोले हुनुमा झोलामा के छ, तपसिलका चिजहरू भएको झोला बोक्दा गौरव गरौँ भनेर महेश बस्नेतले लेखे। एमाले र केपी ओली जस्तो झोले हुन पाउँदा सानै बेग्लै हुन्छ वा सानै छ भनेर भने भनेको महेश बस्नेतलाई जे लाग्यो तपाईँलाई पनि त्यही लाग्यो।
महेश बस्नेतले जे लाग्यो त्यही लागेको चाहिँ होइन।
केपी ओली जिन्दाबाद भन्नु पऱ्यो। को को छन् त्यहाँ अन्त यो देशका हस्तीहरू, यो देशलाई योगदान त्याग तपस्या गरेर जुम गरौँ सर, विनय सर, यहाँ को को रहेछन् भने महेश बस्नेत होइन, चिनिएका अनुहार, केपी ओलीज्यू। यी मान्छेका फोटो देख्ने बित्तिकै तपाईँलाई होइन भित्रबाट चाहिँ रगत उम्लेर आयो हो नि त।
होइन भन्ने लाएर हो कि?
व्यक्ति होइन,
सर म धेरै लामो लान्न, तपाईँले नेकपा एमाले जिन्दाबाद भन्नुहुन्छ भने म जहीँ जान्न, म यो सबै हटाइदिन्छु।
व्यक्ति होइन, त्यहाँनिर चाहिँ झोलाभित्र चाहिँ यो यो हुनुपर्छ भनेर लेखेको हुनुपर्छ। त्यो लेखेको चाहिँ चिजमा चाहिँ मलाई मन परेको हुनुपर्छ, अनि मात्र मैले सेयर गरेँ होला। तर यो चाहिँ राजनीतिक कुराहरू चाहिँ सेयर गर्दा पनि अब त्यस्तो छ भने त्यो अहिले चाहिँ अब
तपाईँले बिर्सिनु भयो क्या? तपाईँले के बिर्सिनु भने 7 वर्ष भयो होइन यहाँ टोखा नगरपालिका आएको?
6 वर्ष भयो
6 वर्ष भयो, 7औँ लाग्दै होला। के लागिसक्यो?
लागिसक्यो।
लागिसक्यो, 6 पुगेर 7 लाग्यो। म भनेको प्रकाश भनेको को हो र? मै हो। यिनका पार्टीलाई यत्रो समर्थन गरेको छ, हिजो चुनाव जिताउने बेला नि मेरै हात छ, मै हो यहाँको अब हर्ताकर्ता भन्ने लाग्यो तपाईँलाई। त्यो यो कार्ड आज कति दिनपछि भिरेर आउनुभयो होला, यो युनिफर्म पनि कति दिन पछाडि लाउनुभयो, वा तपाईँलाई भित्रभित्र के लाग्छ भने म पार्टीको शक्तिशाली मान्छे हुँ, मलाई कसैले केही गर्नै सक्दैन, मैले जे गरे पनि हुन्छ भन्ने भयो तपाईँलाई?
त्यस्तो छैन, म एउटा चाहिँ जिम्मेवार कर्मचारी हो। जिम्मेवार कर्मचारी
देखियो त सर, यस्ता यस्ता पोस्ट सेयर गर्ने मान्छे जिम्मेवार हुन्छ। यो केपी ओलीको फोटो सेयर गर्ने, केपी ओलीको चाहिँ म झोले हुन पाउनुमा गौरव छ भनेर लेख्ने, महेश बस्नेतका चाहिँ कुराहरू सेयर गर्ने मान्छे। यसो त अब तपाईँले त यहाँ ईश्वर पोखरेल होइन, अब यो एरियाबाट 5 नम्बरबाट अब ईश्वर पोखरेल जिन्दाबाद भन्नुपर्ने होला भनेर लेख्नुहुन्छ होला, बाहिर यसो गर्ने भित्र इनबक्समा के के गर्नुहुन्छ होला, तपाईँमाथि शङ्का गर्ने ठाउँ छ नि सर।
होइन। हजुरले चाहिँ यो स्क्रिनसट गर्दाखेरि एमालेतिरको मात्र ल्याउनु भयो, मैले चाहिँ अरू पार्टीहरूको पनि मैले चाहिँ सेयर गरे होला होइन।
हेरौँ न त, हेरौँ, खोलौँ खोलौँ, ल खोलौँ।
होइन, त्यो चाहिँ
उहाँले अहिले दुई चारवटा देखिया मात्रै डिलिट गर्नु होला, अरू खोलौँ त ल, के रहेछ हेरौँ हेरौँ।
त्यसले गर्दा होइन, अरू पनि गरेको छ सब।
तपाईँकोमा हामीले त्यो गएर हेर्दाखेरि जहाँनिर एकजना इमान्दार राष्ट्र सेवक कर्मचारीले जो काम गर्न हुँदैन नि त्यो मात्रै ल्यायो, जो काम गर्न हुन्छ केही त ट्रेड युनियनको त्यो पनि हामीले हालिदियौँ, तपाईँलाई कम्ती हो, तपाईँका केही छन् कि फ्याँकिदिनुहोस्, बाहिर निकाल्नुहोस् भनेर पनि हो। तर तपाईँले गर्न नहुने काम गरिसके पछाडि यो काम मिल्दैन। यो एकजना राष्ट्र सेवक कर्मचारीले यसलाई तपाईँले कहाँ कहाँ गएर यो राजा नेपाल भन्ने मान्छेले मलाई यसो गरो हजुर न्याय पाऊँ भन्नु भने तपाईँ फेल हो, म पास छु यहाँ, तपाईँले गर्न मिल्दैन।
ठिक,
मैले कतिौँ तह सरको सातौँ तहको हाकिमलाई मैले भन्नुपर्ने यो कुरा लाजमर्दो कुरो किन नभन्ने?
मेरो साथ हो। हाकिम चाहिँ नबनौँ, हाकिम चाहिँ होइन, होइन कार्यकर्ता पनि किन भन्नु, कर्मचारी हो नि।
के त कार्यकर्ता भन्ने? देखियो नि त कार्यकर्ता जस्तो देखियो नि।